हेलो ल गाइस, हामी चाहिँ अब त्यहाँबाट अब बिन्दबासिनी मन्दिर जाँदैछ है। बिन्दबासिनी खाना कति बेला खाने भाइ?
12 बज्छ होला।
हो, यसपछि हामी कहाँ जाने? हो, उता त्यो व्हाइटको शिवजी मूर्तिमा जाँदैन? गुम्बा त जान्छ नि हो। ल
त्यसमा चाहिएको 4-5 केजी चटनी भन्नु
चलो,
केरा किन्दैन
अहिले फर्केर किनौँ न नि त।
भोक नसकेन हिँड्नु पऱ्यो नि।
बिन्दबासिनी भनेर सरहरूलाई चाहिँ भोक लाग्यो अरे, भोक लागेर चाहिँ केरा किन्दै हुनुहुन्छ। के भयो?
60-80 रुपियाँ 4 6 पिस
ऊ त्यहाँबाट चाहिँ सराङकोट जाने बाटो हो। यहीँनिर चाहिँ बिन्दबासिनी मन्दिर छ। फेरि
खाइहाल्छु ल, यो खाइहाल्छु त्यसरी यार।
बोकेर दिनु न सर, त्यति काम गर्नु न यार।
ल पुतलीले मलाई किन छोडिरहेको छैन?
धन्यवाद। माउरीले
पुतलीले हौ
केरा खानु पर्यो। कस्तो भइरहेको सर पोखराको टुर? प्याराग्लाइडिङ गर्न पाएन मन दुख्यो होला होइन?
एकदमै।
प्याराग्लाइडिङ गर्दा
हामी अहिले के अरे सारङकोटबाट बिन्दबासिनीको मन्दिरतिर प्रस्थान हुँदैछौँ।
बिन्दबासिनी मन्दिरतर्फ मन्दिर
अब हेरौँ कस्तो हुन्छ। भगवान्ले हामीलाई
के दिन्छ?
साथ सपोर्ट, उहाँले माया, हामीले पनि उहाँलाई दिने श्रद्धा हामीले दिनेछौँ। हाम्रो मनको कामना पुरा हुनेछ भन्ने आशाका साथ लाइनमा हामी नै बसौँ।
हामी पूजा गर्ने होइन, त्यसो बाहिरबाट पूजा गर्ने।
बाहिरबाट यो बिन्दबासी मन्दिर, बिन्दबासीको मन्दिरको लाइन, यस्तो फोहोर छ, यस्तो फोहोरहरू छ, यस्तो लाइन बस्नुपर्छ। बिन्दबासी मन्दिरको यहाँ शिवजीको लोगो छ, यस्तो छ। अनि यहाँ यस्तो पुल छ, त्यहाँ मन्दिर छ।
गाइस अहिले चाहिँ हामी कहाँ सराङकोटबाट अहिले चाहिँ बिन्दबासिनी मन्दिरमा छौँ है।
त्यो बिन्दबासी मन्दिरभित्र आइसक्यो होइन। बिन्दबासीको मन्दिरको परिसर हो यो, हेर्न सक्नुहुनेछ। ल
A few moments later.
बिन्दबासी पनि दर्शन गरियो, भगवान्सँग आफ्नो मन आशंका मागियो होइन।
दर्शन भयो, अब चमेरो गुफा महेन्द्र गुफा चाहिँ जानुपर्छ है।
दिनु नदिनु उहाँको प्रति हाम्रो एउटा श्रद्धा हो, दिनु मात्रै र भगवान् दिनु नदिनु भन्दैन हुँदैन।
सोलोमा गइरहनु भएको छ उहाँले चाहिँ होइन। अब हाम्रो नेक्स्ट भेट भनेको चाहिँ के अरे चमेरो गुफा महेन्द्र गुफा के भनेको छ, अनि त्यहाँ हुन्छ है। त्यसपछि हामीले अब चाहिँ हाम्रो सुरु भएको यात्रा फेरि चमेरो गुफातिर है, फेरि पलतिर पर जाँदैछ।
A few moments later.
ल गाइस, हामी चाहिँ चमेरो गुफामा पुग्यो है। अब झर्दैछ हामीहरू।
हेलो हेलो, कहाँ गयो हामीहरू?
हेलो,
हामी चमेरी गुफा, चमेरी गुफा होइन, एकदम रमाइलो भइरहेछ। सुरुमा सारङकोट, त्यसपछि
त्यहाँ घोडा चढिरहनु। सारङकोटको
डाँडैमा आऊ बस आडैमा,
जति गहिरो उति गहिरो हाम्रोमा।
धेरै सत्तर रहेछ नि।
छ पिपलको बुढामा पातै छैन। बुढा आज गरे बुढावाला डान्स। त्यो पिपलमा पात नै छैन हेर्नु त लु बिचमा।
आउँदैन,
चमेरो गुफा अरे है। त्यसपछि हाम्रो अर्को चाहिँ
बस्छ गरे यत्रो हल्लिन्छ
मजा हुन्छ होला है। घोडा पनि लाख करोडको
हाम्रो घोडा यत्रो छ।
टिकट चाहिँ कति रुपियाँ? Welcome to bat cave, bat cave.
चमेरो गुफा। ए यही हो,
ऊ चमेरो, चमेरोभित्र छिर्नुभयो त।
चमेरो हेर्न
टिकट कति हो? नेपाली 50 रुपियाँ।
80। आप दिल्ली गए?
लाइट लाइट आउँदैन लाइट हामीलाई दियो नि, हामीलाई कुन हामीले को दिएको त?
के पाँचजनामा होइन भने होइन?
हाम्रो हुन त लाइट छ, मोबाइल चाहिन्छ, त्यो अँध्यारो हुन्छ नि।
लाइट चाहिँदो रहेछ। ए
यो घर लगेर जानु पर्यो। 300 150 रुपियाँ
हामी चाहिँ महेन्द्र केभमा जाँदैछौँ। लाइट सर साट्नु भएको छ, टर्च लाइट। सरी, महेन्द्र केभ होइन, यो ब्याट केभ हो,
यो हुन त म आएको यार।
चमेरो गुफा,
चमेरो गुफा हो।
ब्याक
वे टु एक्जिट रे। यहाँबाट बाहिर निस्किने छ अहिले, हामी यहाँबाट निस्किने रहेछ। यहाँदेखि चाहिँ हामी बाहिर निस्किँदो रहेछ। ओके है।
चमेरो गुफा हेर्न आउनु भएकोमा धन्यवाद।
गुफाभित्र रहेका चुन ढुङ्गा, तिनका आकृतिहरू र चमेराहरूलाई पनि हान्न नक्सा नगर्ने।
फेरि पनि आउनु होला, पैसा चाहिँ तिरेर दिनु होला लेखेर।
अनि चमेरो भेटिएन भने पैसा सिताउँछ।
चमेरा 100% भेटिन्छ।
ल ल ल ल, पहिला कहाँ छ होला है केटा मान्छे?
चमेरो भित्तामा टाँसेको हो कि के भन्छ?
खै त चमेरो ल्याउनु भयो नि त हौ,
चमेरोलाई ढुङ्गाले हान्ने काम, लाइट बाल्ने काम नगर्नु होला अरे।
भिडियो बनाउनु भिडियो।
नगर्नु त मार्नु भएन नि त बिचरा।
लाइट
चमेरो के गरिरहेको छ हौ भित्र?
दोरी खेलेर खान्छ नि त,
के गुफा हो साँच्चीकै यार आम्मा।
लास्टै डर लाग्छ। भिडियोमै छौँ हामीहरू भिडियोमै छौँ है।
हामी छिर्दैछौँ होइन, प्रवेश गर्दैछौँ।
यो हो चमेरो गुफा, टर्च बाल्नु पर्यो।
कस्तो चिसो
न पनि यहाँ कसरी बनायो होला है मान्छे।
चिसो छ त यार।
हामी चाहिँ हरर मुभी बनाउन जाँदैछौँ।
आगो तर्साइदिने कता हो यता के त?
चमेरो लुगा हेर्नुपर्छ क्या यसरी।
चमेरो माथि हुन्छ कि त उता हुन्छ?
चमेरो भेटेन भने पैसा फिर्ता हुन्छ।
खै के गर्नुहुन्छ? लाइट कहाँ लानुहुन्छ क्या?
यहाँ हेरिरहेको छ
पछाडि पनि बाल्नु न, हामी चाहिँ लाइट नहेर्नु।
पर गोपीले मलाई गाली गर्छ, अगाडि कहाँ जाउँ भने म यहाँ नडराउनु यार मलाई। ए यहाँ मान्छे रहेछ नि त। ल
खै खै यता बाल्नु लाइट, हामी अगाडि जान्छौँ नि त्यसो भए।
यो बनाउनु कारण के हो यार यस्तो यार, यस्तो यस्तो बनाउनु कारण के हो?
तपाईँ लाइट बाल्नु पछाडि, म अगाडि। मलाई थाहा ए होइन, मलाई के ढुङ्गा कालो देखेँ तर्सेर।
यो यस्तै थियो त नि, कस्तो बनायो होला त
यो
खै त चमेरो कहाँ छ हौ?
चमेरो माथि झुन्ने अब
खै त
लाइट नबाल्नु अरे के अघि नै भने होइन।
ए लाइट नबाल्नु।
त्यत्रोमा बाहिर लेखिदिएको छ ढुङ्गाले हान्ने लाइट बाल्ने काम नगर्नु भनेर।
अनि टर्च दिनुको कारण के त?
ए अगाडि बाटो हेर्नलाई।
नाच्छ फेरि पोपट बेला फेरि
यस्तो यस्तो गुफा छ है। चर्को आवाज ननिकालिदिनु होला अरे, keep silence. My God,
मेरो खै त मैले एउटा चमेरो देख्नु परेन भने यहाँ लास्ट यही हो। उतैबाट यो के बनाएको ढुङ्गा यस्तो?
चढ्नु थाल्यो सर तपाईँ?
यहाँबाट निक्लिने हो नि उतादेखि।
हिँड्नु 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 हिँड्नु।
फेरि पलदेखि छिर्नुपर्छ, फेरि फोहोर हुन्छ कपडामा।
होइन यार, कोही गएको छैन, हामी कहाँ हिँड्नु हिँड्नु?
तपाईँ मरे पनि लतार्दै निकाल्नु नि त।
तपाईँ मर्ने भए ठिकै छ।
यता अगाडि बाल्नु न।
यहाँ लड्यो झोला राखेर आउनु पर्दो रहेछ मलाई। यो टर्च फुट्छ अब यहीँ 85 रुपियाँ। बाटो यता हो कि यता हो? आउनुहोस् हजुर, आउनुहोस्। चमेरो एउटा चमेरो त देख्नु पऱ्यो नि यहाँ, लाचै भयो यार। 85 रुपियाँ त्यत्तिकै टर्च लगाऊ भने टर्च लाउनु परिहाल्छ नदेखेको।
बाटो त्यता हो सर,
50 रुपियाँ फिर्ता गर्नु पऱ्यो, चमेरो देखिन।
बाटो कता हो?
उहिले त आएको बिर्स्यौँ मैले।
यता कि त्यता?
धेरै पहिला आएको यार, बिर्सेँ यार, कहाँको हो यार?
आएको थियो र पहिला
पहिला आयो नि, म यहीँ आएको 9-10मा आएको फेरि।
के हो
यता त छैन जस्तो फेरि।
कहाँ कहाँ यार बाटो?
यो होला नि।
अघि यताको त्यहाँ जाने जस्तो, यता जस्तो,
यता हिँड्नु त, लाइट बाल्ने मान्छेहरू। ल
यता धेरै
ओहो, अगाडि जानु गोपी, म त डर लाग्छ।
खै सर म जान्छु।
ल म जान्छु।
ल चमेरो हेर्नु न पहिला एउटा चमेरो।
अगाडि पाल्नु न, फेरि अगाडि जाएर अनि लाइट नबाल्ने फेरि।
ल हेर्नु न।
यस्तोमा त कहाँबाट हिँड्नु जानु नि, चिप्ल्यो भने। त्यो हेडलाइट बाल्ने मान्छे काम लागेन है।
ल यार, यो गाडीको भन्दा ठुलो हेडलाइट ल। एउटा चमेरो देख्दैन, बरु घरमा चमेरो देखिन्छ, यहाँ देखिँदैन।
ऊ त्यहाँ
खै कहाँ छ भने चमेरो यार?
बुद्ध ए वृद्ध र बालबालिकालाई माथि नउक्लिनु होला अरे।
यही बाटो रहेछ, हिँड्नु
होइन र?
बाटो यही हो, ब्याग छैन चमेरा।
के हो यो?
बाटो हो सर।
खै के हो
हिँड्नु न, हिँड्नु, अगाडि हिँड्नु न। चमेरो कहीँ देखिन्छ कि भनेको देखिँदैन।
चमेरो अब त्यहीँ
मोबाइलमा हेर्नु।
ऊ त्यहाँ पाल छ।
यो हो कि होइन यार? पाल त हो।
हो, पाल त हो, त्यहाँबाट भित्र आउने बाटो छ भन्नु त।
ए एक्जिट लेखेको छ नि, एक्जिटै भनेको त यहीँ नि हो। ऊ यहाँ लेखेको छ त एक्जिट, यहाँ तल यहाँ।
ए नजाम नजाम त्यसो भने।
ओ तर कुन टर्च बाल्ने यो बाटो पनि आउँदो रहेछ हौ। पक्नु त यहाँ पनि मान्छे।
यहीँ हो कि?
ए त्यहाँ कहाँ जाने बाटो हो साथी हो?
यहाँ होइन, जान सकिने यार, दुलो छ।
ए
एक्जिट भए त त्यही होला नि।
ट्राई गरौँ न।
एक्जिट भने त
यस्तो ठाडो हो, ठाडो त नजाऊ हो।
अँ
सानो।
ए ऊ त्यो हो यार,
ऊ त्यही हो। ल जाउँ त, जाउँ, सकिन्छ होला।
सकिँदैन,
त्यहाँ माथि हो।
यहाँ जानु भनेको त इच्छा पुरा गर्ने। यहाँबाट कहाँ छिर्ने हो त भाइ?
यता छैन, यता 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 बोल्नु यता
यता छैन,
छैन। ल सर म चढ्छु त।
आरामले चढ्नु है।
त्यसले भिडियो।
झोला उहाँ राखेको कस्तो राम्रो हुन्थ्यो हल्का यार साथी। त्यो त ढुङ्गा शरीरमा आउने त होइन। ए आम्मै हो, यो त रुख चढ्नुलाई त खतरा रहेछ। हामीले कसरी आउने, म कसरी आउने भन्ने खोजेको कुरो हो क्या।
ल लिनु यो सामान।
तिमीहरू त गए।
अनि यहाँबाट छिर्न सकिन्छ त?
सकिन्छ होला।
सकिन्छ सकिन्छ। ल टर्च देऊ त उसलाई।
वाल त छ कि?
टर्च चाहिँदैन क्या, मेरो यो मोबाइलले गर्दाखेरि अलिक मिलेन क्या।
मेरो झोला छ झन् यहाँ एक भारो।
के छिर्न सकिन्छ?
सकिन्छ।
ए के कपडामा फोहोर लाग्ने कस्तो छ?
त्यो त फिक्सै हो।
कपडा त फोहोर फिक्सै हो।
ए फिक्सै हो।
यता देखाउनु त।
नो डाउट।
यसो चाहिँ घुमिन्न के यो।
बिस्तारै है गोपी, यहाँबाट झल्ला र
ल आउनु, म हजुरलाई उ गर्छु, सपोर्ट गर्छु।
दिनु मलाई समात्दिनु।
यो टर्च टर्च।
यहाँ मजाले छिर्न सकिन्छ, दुलो रहेछ फेरि।
ल यो मोबाइल छ, मोबाइल पहिला एकचोटि सन्धिलाई दियो बिस्तारै।
ल ल्याउनु।
अनि स्ट्रगल त रियल छ नि त नि यहाँनिर निक्लिनलाई।
खतरा रहेछ त, खतरा।
ल ब्याग स्याग ल्याउनु सबै।
यस्तै यस्तै त हो रोडिज बन्ने अब।
अँ रोडिसको
कपडा फोहोर भयो।
तिमी जाऊ मलाई थाहा।
निस्केँ ल म त, म निस्केँ।
ल ल लिनु, ल यो लिनु यार, निस्किनु सजिलो बाटो रहेछ हौ।
खै ब्याग ल्याउनु, अनि मोबाइल पनि दिनु न, म यहाँबाट रेकर्ड गर्छु।
ल लिनु यो ब्याग। ल लिनु,
कहाँ हात हाल्ने हो यार?
एकछिन रोक्नु है। ल लिनु।
ए हात दियो नि त गोपी,
मोबाइल
यहाँ आउने मलाई
ल आउनु आउनु, यहाँबाट आइन्छ।
ल यहाँबाट चाहिँ निस्किँदो रहेछ। ल सन्दीप सर हान्नु पर्दैन, सजिलो छ यार, एकदम सजिलो छ।
तान्नु पर्ने हो, आउनु न आउनु न,
ल लिनु यो मेरो मोबाइल लिनु, त्यो अप्ठ्यारो बनाएर राखेँ मोबाइल।
ल्याउनु आउनु ल।
ए बवाल बाटो रहेछ। ल
हिलो लाग्दैन, केही पनि लाग्दो रहेछ।
ल लिनु त्यसो चस्मा, चस्मा समात्नु त।
अहिले सेतोमा त तपाईँको त्यस्तो भएन लाग्यो होला क्या,
लागेन छैन, प्यान्टमा पनि लागेन, केहीमा पनि भएन मलाई।
व्हाइटमा लागेन? तपाईँको व्हाइट छैन त कहाँबाट होस् यार?
जिन्सको प्यान्ट व्हाइटै छ त,
यो लट्टे जान्दैन हाने हो कि यार?
कसले कुरा गर्नुहुन्छ यार यहाँ?
यो त भुँडी लाग्छ क्या हो?
भुँडी लाग्छ।
हजुरको त भुँडी लाग्छ यार कसम दाइ।
त्यो भुँडीलाई एकछिन सासले भित्र तान्नु अनि लाउनु लाउनु त समात्नु
त्यो सामान त
मेरो आएको थियो, मेरो आयो कि नै?
रेकर्ड गर्नु। आहा तपाईँ आहा,
यो चस्मा पनि सामान त
चस्मा दिनु, यो टर्च पनि दिनु,
मोबाइल
मोबाइल पनि दिनु।
छिरिन्छ
नचिरे जबरजस्ती
छिरिन्छ हौ छिरिन्छ। कहाँ हो खुट्टा राख्ने यार?
झर्नु होला है, तलै जानु होला फेरि।
उल्टै किन आउनु भयो?
चाँडो हुन्छ नि त। भिडियो बनाउँ ल।
तेर्सो गराउनु भिडियो, तेर्सो रे त्यस्तो। ल हेर्नु त देवी सरलाई कस्तो राम्रो भयो।
ओ my god, how the funny.
Oh my God,
ओ ठोकिँदै आउनुहुन्छ त्यहाँ ड्याङडुङ। आरामले आउनु न, किन त्यस्तो गर्नुभएको क्या?
oh my God, hot pass भयो पास।
ल हाम्रो गेम सक्यो।
अफ भयो लाइट,
ल
खै लाइट त भयो होला नि यार।
ए स्ट्रगल त रियलै छ त आज त।
तान्नुपर्ने हो
आउँदैन होला तान्न त।
होइन त्यस तानेपछि मजा आएन नि यार।
मान्छे मोबाइलहरू
तेर्सो आउनु क्या, तेर्सो साथी, तेर्सो आउँदा सजिलो हुँदो रहेछ।
आइन्छ।
आयो
चमेरो चाहिँ देखेन, अब त्यही हो माटो चाहिँ देखियो।
पैसा माग्नु गएर
ल गर्नु सर भिडियो।
आएन।
हेलो म दर्शन। म बाहिर छु, बाहिर यहाँ काठमाडौँभन्दा बाहिर।
रोडिज भन्दा
हिलो लाग्दैन, आउँछ
झन् पातले मान्छेलाई चाँडो हुनुपर्ने यार। म यहाँ यस्तो ल ल ल ल पास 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 ल
आउँछ।
अनि के छ, सन्चै हुनुहुन्छ?
वाह ल गुड जब भाइ। ल आफै आउँदैन त मोबाइल समाएर ल
मोबाइल समात्छु।
हेर्नु न कसरी
हिजो भर्खर हिजो त आयो, अब आज भोलि
सकिन्छ हौ, सकिन्छ हौ, सकिन्छ, बिन्दा सकिन्छ।
सकिन्छ,
अरू बुवाहरू सबै सन्चै हुनुहुन्छ?
हात दिनुपर्छ
पेटलाई माथिपट्टि पारेर आउनु,
यस्तो। म मेरो जस्तै आउनु न, तेर्सो बनाएर आउनु त,
ए चस्मा
कसलाई
तेर्सो बनाएर आउनु दाजु।
त्यहाँ डकुमेन्टहरू सबै उ गरिसकेर हराइसकेको रहेछ।
तेर्सो
अँ म त त्यस्तै आएको।
फोन अस्ति गरेँ लाग्दै लागेन,
अब फर्किनु, फुरुक्क फर्किनु त।
म जस्तै
ए उहाँ यस्तो मुडेर आउनुपर्ने, म त सुतेर आएको पौडी खेले जस्तो भयो।
लाग्दै लागेन।
माथिपट्टि फर्केर आउनु पर्थ्यो कि
ल ल त आइन्छ
फोन अस्ति हानेको
घोप्टो परेर भन्दा,
तल मान्छे पहिला उहाँ
लागेन, अनि त्यहाँ डकुमेन्ट हराइसक्यो भन्थ्यो क्या।
घोप्टो परेर भन्दा पनि
हो यहाँनिरबाट
फोन चाहिँ भेटाएन, हराएको भन्थ्यो क्या। अब त्यो हराएको छ।
यहाँनिर यहाँबाट।
अँ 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 हो त्यसरी
खसलाई बिस्तारै आउनु है, खसलाई फेरि तल मान्छे पनि कोही छैन।
छन् मान्छे।
सुतेरै आउनु पर्ने
ए ल हुन्छ, ल ल त्यही गर्नु ल।
ल ल सिधै आइयो आइयो आइयो, हाँसोमा राख्नु नत्र जानु त, हात दिनु सपोर्ट।
पर्दैन होला।
बहिनीले फोन गरेको थिएँ अस्ति आउनु भन्थ्यो, अब म अर्को शनिबारतिर आउँछु।
ए बा
रोडी रोडी चाहिँ आउनु।
हिजो आउनु भन्थ्यो, हिजो मलाई यहाँ भेट्न आउनु दाइ भन्थ्यो, म
ल पास पास।
ल आयो अब त।
ल ल
ल ल ल ल यार,
अझै सुतेको फोटो खिचिदिने हो कि?
ल यार।
A few moments later.
ल है गाइस, हामी चाहिँ चमेरो गुम्बा घुमेर पनि चाहिँ त्यहाँ शान्ति स्तूपमा माथि चढ्दैछ। खाना खाइवरी सबै सकाएर दामी छ पोखरा नि। सर डाँडा डाँडा जाँदैछ गाडी। खाना खाएर सबजना थकित अवस्था। खाना खाइसकेपछि यो बाटो चाहिँ उता शिव दर्शन गर्न जाने क्या, महादेवको
लम लम हिँडिहाल।
नजिकै रहेछ त यार यहाँदेखि शिव दर्शन। स्तूपा चढ्दैछ, माथि जान थालेको। डिबी सर अब हिँड्न सक्नुहुन्न, थाहा भएको कुरो हो है। अलिकति बुढो पर्नुभयो, अनि मजा बुढो मान्छे परेपछि अब डोर्याउनु पर्छ, डोर्याएर लानु पऱ्यो यो बुढो मान्छेहरूलाई। ल हामी चाहिँ माथि गएर भेटौँ ल। अहिले चाहिँ बाई बाई।
यस्तो बगाएर
5 minutes later.
ल गाइस, यो चाहिँ शान्ति स्तूपा अरे प्यागोडा। ऊ त्यहाँनिर पारिपट्टि चाहिँ शिवजीको मन्दिर छ, महादेवको मूर्ति।
नो टिकट नो भिडियो रे।
हौ हो र।
के हुन्न बनाइरहेको छ मान्छेले, लेखिनलाई त लेख्यो।
फेवा लेकमा पोखरा उपत्यका। लु किन नुहाइदिएका, झन् गर्मी हुन्छ नि। Hello hello Bhandari sir भन्नु न।
Hello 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 hi hi यस्तो गरेको hello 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 hello. Video उनीहरूको बनाउनु हात यहाँ देखाए जस्तो गर्नुपर्छ क्या।
हामी चाहिँ शान्ति स्तूपा दर्शन गरेर फर्किँदा अहिले त सर चाहिँ गर्लफ्रेन्डसँग व्यस्त हुनुहुन्छ माथि नै।
देख्नुभयो कति भिडियो फोटो गर्छ। अब पनि फोटो खिच्दिनँ भने त तपाईँलाई त उडाउनु पर्छ।
कसलाई?
यहाँनिर फोटो ऊ त्यो सेन आउँदैन, हान्नु नि त नि। काम त गर्नु दिने भयो।
झुन्डिने, तन्किने, हाम फाल्ने काम गरेर हुन्छ भने
भण्डारी सर ओभरअल झर्दै हुनुहुन्छ बिचरा। आइसक्रिम खाउँ सर, उ त्यहाँ भन्नु।
हानिहाल।
आइसक्रिम खाएंगे, च्युइङगम चबाएंगे, ख्यालों में आएंगे।
कसरी छ भन्नु न यो
यो कोनको चाहिँ कसरी नि? ओ त्यहाँ 50 लिएर तासिरहेको थियो।
यहाँनिर 10 रुपियाँ खाइदिनु।
भन्न त पाइयो हो,
भन्न पाइयो
पाइएन र।
यो यस्तो कति रुपियाँको यस्तो
टाढाबाट।
यो त ऊ बरफ हो, यति सक्नु।
बरफको
A few moments later.
Let's go to David Falls.
यसको पनि टिकट गर्ने भयो
Welcome to David Falls. Patale Chhango.
Natural बनाएको छ मान्छे नि। इनसाइड
टिकटै आइछ नि त। कति रुपियाँ हो? लु हामी चाहिँ कहाँ आयो अहिले घुम्दा घुम्दै सर?
पातले खाँदा ऊ त्यो हिमालको चुचुरो छ ऊ।
पातले छाँगो रे।
केटीको थुतुनो र त्यसको
एक्जिट हावा घर
प्रकृतिले एटोमेटिक बनाएको घर होइन त यो खास।
समर हाउस रे।
डेभिड त खोता आएर म पहिला
यसलाई 40 रुपियाँ दिनु भयो
के अरे? मनोकामना भगवती डेभिड फल्स
तल जाउँ न सिधै डाइरेक्ट तल।
त्यो वास्तवमा के छ त्यहाँनिर
त्यसको कहानी छ क्या
हो र?
त्यही भएर डेभिड फल पहिला के
कहानी थाहा छैन यसो तपाईँलाई?
अँ फटकट भनिदिनु त खै।
थाहै कहाँको डेभिड के नाम गरेको एउटा केटी केटा घुम्न आउँदाखेरि यहाँ खसेको,
त्यो डुबेर मऱ्यो
अँ
अनि उसैको नामबाट नामाकरण भएको के के छ क्या यहाँ नाम चाहिँ।
त्यो फरेनर हो र त्यो त।
विदेशबाट घुम्न आएको नागरिक, कहाँको नागरिक भन्थ्यो क्या त्यस्तै मलाई झ्यार झ्यार थाहा छ, त्यस्तो क्लियरै थाहा छैन।
अँ मतलब त्यही मरेको र अनि त्यसैको नामबाट राखेको।
नामाकरण के के भएको त्यो चाहिँ थाहा छ।
यसलाई त खालि हेर्छ।
हाम्रो सरलाई केही थाहा रहन्छ नेपालको बारेमा, मलेसियाको बारेमा भने पनि सब थाहा फेरि। खस्यो भने त
कसले निस्किन्छ होला? यहाँबाट देखिन्छ पानी। त्यो फरार
यति नै हो डेभिड फल्स।
शिवजी रहेछ हौ।
ल मेरो भिडियो
ए तर माथिमा त उफ्रियो यार।
थुई
कहाँ उफ्रियो त्यसरी तल गइसक्यो कुरा गर्नु।
किन तल गएको छैन, तल गएको छैन यार भाइ यार। यो माथि होइन कि यो उसमा छ के? विश्वासै छैन मान्छेलाई। गयो तिम्रो मुनि युद्ध गर्छ।
ल ल गर्नु।
ल यो हेर्नु है कसको जान्छ भने यही हेर्नु।
गयो ऊ माथि अड्क्यो त, हाइटमा होइन त साइडमा।
कहाँ गयो यार? तल गयो कि हातमा? ए अलि लक्की मानि हुँदो रहेछ। ल ए यो मान्छे ए त्यो चाहिँ अट्किएन है। गोपी उडा पहिला त गोपीको हेर।
यो त अड्दैन अड्दैन।
आओ
ल भन्दा ल म त यही भाग्यमानी भने मै हो ल अब।
हो रहेछ आम है। किन्नु न के किन्ने,
केही छैन।
यत्रो छ, यत्रो छ, केही छैन।
के किनिदिनु खोज्नु भयो? ऊ त बाइक किनिदिनु न, बुलेट बाइक किन्नु न।
केटी मान्छेलाई भन्छ
केटी मान्छे यो लग्नु, केटी मान्छेले यो लगिदिनु न, यो कस्तो
चलेको काँटा हो यो भाइरल।
मजाको सस्तो रियालिटी कुरो मात्रै ल्याउनु।
कहाँ भने त्यही त रियालिटी
23मा छैन कि अनि टोपी 23 नम्बरवाला।
लकेटहरू
केही थाहा छैन।
काठमाडौँको त्यस्तो सस्तो छोडेर यहाँबाट लाने,
लु त अर्कै किन्नु।
हुन त चिनो भनेर लानु खोजेला होइन।
100 रुपियाँको 50 रुपियाँ भए पनि ल्याइदियो।
त्यो परे झ्यालैमा